नेपाल, जय नेपाल। हुँदैछ होइन? ल है। हाई। ए दिपेन्द्र, ओइ भाइ।
आजै लगाउँ माया पिरिम, भोलि के के होला, आहै भोलि के के होला। काठको ठेकी रेलीमै काठैको।
Hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि सो हार खट्याक्क लगाएर मैले चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। अनि के हो भन्दाखेरि फ्रेम चाहिँ अझै पनि केही भएको छैन गाइज, तर मैले चाहिँ यो ग्रिपहरू मगाएँ होइन, हेर्न सक्नुहुन्छ ग्रिपहरू, ग्रिप दामी छ क्या, हेर्नु न बाबरे ग्रिप कस्तो दामी छ। अनि गियर ह्याङ्गर फिट भइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ गियर ह्याङ्गर होइन। अनि यो चाहिँ अस्तिको भ्लगमै थाहा पाइसक्नु भएको होला। अनि मैले चाहिँ यत्तिकै यो जोडिदिएको छु होइन, यो चाहिँ मैले यत्तिकै सोको लागि जोडेको कस्तो हुन्छ भनेर होइन, काम चाहिँ गरेर आउने छ ल। अनि त्यही हो गाइज। अनि अर्को कुरा दिपेन्द्रको यस्तो दामी छ गिट्टीहरू, हेर्नु न बाबरे ल। सो त्यही हो, दिपेन्द्रको साइकल पनि भइसकेको छ गाइज। अनि पैसा चाहिँ जसो तसो भए पनि म्यानेज गरेँ गाइज, किन भन्दाखेरि कति भन्दाखेरि 8000 जति लाग्ने थियो गाइज होइन। यो फ्रेम अब चेन्ज गर्दाखेरि कति लाग्ने हो त्यो चाहिँ थाहा छैन, हालेर पठाउनु पर्छ होला सायद होइन। यस्तो भाँचिन लाग्छ, मैले यस्तै चलाइदिइरहेको छु कि, हेर्नु न यस्तो क्र्याकहरू आइरहेको छ, मैले यस्तै चलाइदिइरहेको छु गाइज। फोन पनि उठाउनुहुन्न होइन, त्यही हो। अब चाहिँ केही गर्नुपर्ने हुन्छ, यत्रो वारेन्टी भनेर किनेको साइकल हो नि त यो त। अब यस्तो अब क्र्याकहरू आयो भने त अब के गर्दा हामीहरूलाई चोट लाग्यो भने त होइन, के गर्ने अब, त्यसको लागि चाहिँ हुन्छ कुराकानीहरू छिटै नै, चिन्ता नलिनुहोस्। म चाहिँ अब के गर्दैछु भन्दाखेरि जस फोन गरिराख्नु भएको छ होइन सरहरू दाईहरूले पनि, त्यसलाई चाहिँ अब केही न केही गर्नुपर्ने हुन्छ। त्यही हो गाइज। अनि जस तसो भए पनि त्यही हो, पैसाको म्यानेज गरियो, पैसा एक पैसा पनि थिएन मसँग होइन। जस विदेशबाट चाहिँ दाइले होइन 3500 जति सहयोग गर्नुभयो होइन, 3500 जति हालिदिनु भएको छ दाइले, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यस पछाडि अरू पैसा चाहिँ अनि मामाले पनि दिनुभएको छ गाइज। त्यो के गर्ने यस्तै छ, पैसा चाहिँ मसँग केही थिएन, एक पैसा पनि थिएन होइन। जसरी पनि हार खानु भएन होइन, अब यत्रो मिहिनेत गरिरहेको छु, अब केही छैन, भ्लग चाहिँ बनाउनु पऱ्यो होइन। जसरी भए पनि साइकल चाहिँ बनाइसकेँ। अनि ग्रिपहरू राम्रो छ। ल हेलो भन्दे, ल हाम्रो राइडर होइन, यो चाहिँ अस्ति पनि थियो। खै लचक लचक गर त, सस्पेन्सन लचक लचक गर त, ल लचक। बाबरे ओइ। ल एकचोटि हुइली हान्थ्यो त, हुइली हान्थ्यो त, ल हुइली हान्थ्यो त, ल हुइली, ल है, ल हुइली हान्त, हुइली हान्त, ल हुइली हान्त। यो चाहिँ हाम्रो घर भेट्यो गाइस। ओहोमा बाबै बाबरे। ल सोधे है, मेरो अगाडि छ दिपेन्द्र। अनि अर्को कुरा हाम्रो गाइस सिल्ड पनि हुँदैछ होइन। ल है, हाई। ए दिपेन्द्र, ओइ भाइ, ल है। गाई। माथि माथि ल है, ल है, ल। बजार भाइ। ल है, ल ल दिपेनको हुइली गाइज। उइ ल एकचोटि फेरि। ल ल ल ल माथि जानु पऱ्यो नानी। ल जाऊ है, ल घर जाऊ, घर जाऊ, घर। ल है गाइज, त्यो नानीहरू हुनुहुन्छ है, जाउँ।
ल गाइज, अब चाहिँ जाऊँ होइन, चट्ट पाराले हामी चाहिँ जानुपर्ने हुन्छ आज छेपारे, चट्ट पाराले होइन। जाउँ त गाइज, के कस्तो छ हजुरहरूलाई म अगाडिको सबै क्लिपहरू हाल्नेछु। अनि त्यही नै हो, जाउँ मजाले होइन। ल हुइली हान्दै। अनि हाम्रो चाहिँ यहाँनिर स्कुल छ गाइज होइन, श्री भेरी त्रिवेणी माध्यमिक विद्यालय। यहाँ जाने बाटो देखिरहनु भएको होला हजुरहरूले होइन स्क्रिनमा चाहिँ, त्यो चाहिँ सट्ट उतातिर जाने बाटो हो गाइज, स्कुलभित्र जाने। अनि त्यही नै हो, हामी चाहिँ जाउँ चट्ट पाराले हुइली हान्दै जाने हो। अब चाहिँ चट्ट आज चाहिँ हुइली लङ हान्नुपर्ने हुन्छ गाइज, किन भन्दाखेरि अलिअलि चक्का सक्का बनाएको जस्तो लागिरहेको छ। ल हुइली हान्दै जाऊँ। अनि यहाँ अगाडि चाहिँ मैले साइकल झारेको थिएँ, देख्नुभएको होला होइन। सर्ट क्लिप हेर्नु होला गएर युट्युबमा, युट्युबमा भन्दा पनि युट्युबमै हुनुहुन्छ, अनि सर्ट क्लिपमा चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यो यहाँ ढिकोको चाहिँ यति बिल्डर्स कम्पनीको बिल्डिङ हो गाइज, त्यो थाहा हुनसक्छ हजुरहरू, कोही कोहीलाई चाहिँ थाहा नहुनसक्छ, नयाँलाई चाहिँ थाहा नहुनसक्छ। त्यो यति बिल्डर्स कम्पनीको हो गाइज होइन।
ल गाइस, ल यहाँ आऊ, यहाँ आऊ। ल आऊ, भ्लगमा आऊ, भ्लगमा आऊ। ल आऊ, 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 यहाँ आऊ, ल ल आऊ। ल दाब्रे हात, दाहिने हात, दाहिने हात। ल है, बस है। ल हेलो भनिदेऊ, यता हेलो भनिदेऊ। ल ल है, ल ल बस बस। ल लास्टै गियर टाइट छ यार, फेरि गाह्रो भइरहेको। हेलो भाइ, ल बस है।
जे होस् खुसी लाग्छ क्या भाइहरूले होइन, चिन्नु भएको छ मलाई, राम्रो लाग्छ होइन। जे होस् कतिजनाले चिन्नुहुन्न क्या, मलाई त्यही ठिकै लाग्छ होइन। मलाई चाहिँ होइन, जे होस् त्यही युट्युबमा लागेपछि अलिअलि चिन्न लाग्नु भयो, त्यति खासै चिन्नु हुँदैन थियो पहिला। अनि त्यो अहिले चाहिँ जे होस् चिन्नु लाग्नु भएको छ, जे होस् खुसी लाग्छ मलाई चाहिँ होइन। भाइहरूले चाहिँ चिनिसक्नु भएको छ, जे होस् खुसी लाग्छ। यसरी नै माया र साथ सपोर्ट देखाउनु होला आउँदो दिनमा पनि भन्न चाहन्छु। अनि त्यही हो, मजाले हुइली हान्दै जाऊँ गाइस, आज सकिन्छ कि नै त्यति। अनि यहाँनिर टर्निङ कटाउने भनेको आज सकिन्छ कि नै गाइस होइन। अहिले नसके पनि पछाडि आउँदाखेरि चाहिँ कटाउनै पर्छ गाइस होइन, किन भन्दाखेरि अहिले उकालो उकालो टाइपको हुन्छ, त्यही भएर चाहिँ अलिक पेर्न पनि गाह्रो हुन्छ अहिले मान्छे। अनि गाइस त्यो चट्ट पारेर होइन कस्तो गियर झरिहाल्यो क्या, गियर चेन्ज गरेर हानौँ गाइस त्यही पनि होइन। ल गियर झरिसक्यो क्या, ल जाऊँ होइन चट्ट पाराले ए मजाले हुइली हान्दै ल टाइट गर्दै गएन। अब चाहिँ कस्तो ल म चाहिँ अहिले यहाँनिर हान्ने हो, जाउँ। अब चाहिँ यहाँनिरबाट सट्ट जम्प गरौँ, यहाँनिरबाट खट्याक्क लाएर हार खट्याक्क लाएर अब चाहिँ यहाँनिर हान्नुपर्ने हुन्छ हुइलीमा। म त के हो हान्ने हो, डराउने होइन गाइस होइन, हान्ने हो मजाले हुइली। ल म्याकुरी के हुन्छ यहाँ, के हुन्छ यहाँ, ब्रेक स्रेक भाँच्यो भने के हुन्छ यहाँ। ल जाउँ चट्ट पाराले होइन। अनि दिपेनलाई बाटो रोकौँ गाइस है।
अलराइट, ल हुइली ब्रेक लगेर ल दिपेन, ओइ ल ठिक छ, ल एकचोटि।
ल है गाइज, अब चाहिँ माथि आयो चट्ट पाराले होइन। अब चाहिँ हामी छेपारे जाँदैछौँ होइन। लास्टै यो चाहिँ विकट ठाउँ थियो पहिला चाहिँ, किन भन्दाखेरि यहाँ रोड पनि कटिङ गरेको थिएन होइन। यो चाहिँ पुल बनेपछि कटिङ गरेको रोड गाइज, पहिला चाहिँ पुलै थिएन। अनि त्यस पछाडि यो रोड पनि कटिङ थिएन, घोडा माथि माथि बाटो बाटो गएर होइन भारीहरू सार्ने ओसार पसार गर्ने घोडाहरूले गर्थ्यो गाइज होइन। अब चाहिँ यत्रो ठुलो रोड भइसकेको छ, धेरै खुसी लाग्छ। जे होस् छेपारेमा जे होस् होइन, छेपारेका मान्छेहरूलाई पनि धेरै सहज भएको छ गाइज होइन। रोड चट्ट अहिले चाहिँ चलिसक्यो क्या, यस्तो खुसी लाग्छ मलाई चाहिँ होइन। अनि त्यो हाम्रो केटाहरू चाहिँ अगाडि हाम्रो क्लासमा पढ्छन्, त्यो चाहिँ जे होस् खुसी लाग्छ, साथीहरू हुन् मेरो साथीहरू। अनि त्यही हो, म चाहिँ बोलाउनु पर्छ, हेलो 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 दोस्त। ल अब चाहिँ जाऊँ गाइज होइन, त्यो हुइली हान्दै। अनि त्यो यो चाहिँ हाम्रो लास्टै पहिला चाहिँ लास्टै विकट ठाउँ बनाउन डोल्पातिरबाट आन्थ्यो गाडी चाहिँ गाइज, उतातिरबाट होइन, उमोतिरबाट हामी जाँदैछौँ, यतातिरबाट गाडी आउँथ्यो। अनि उता त्यहाँ अगाडि चाहिँ मैले जुन भनिरहेको थिएँ विकट ठाउँ, त्यहाँ चाहिँ त्यतातिर चाहिँ केही नै थिएन क्या गाइज, रोडै कटिङ गरेको थिएन। कतिजनालाई थाहा छ होला होइन, यो चाहिँ पुल बनेपछि कटिङ गरेको होइन, कतिजनालाई थाहा नहुनसक्छ।
होइन। यो छेपारे चाहिँ लास्टै बिकट ठाउँ थियो गाइज। अब चाहिँ जस राम्रो भइसक्यो। यहाँ चाहिँ आजकल चाहिँ क्रेसर छ क्या यहीँ अगाडि, यस्तो खुसी लाग्छ होइन। पहिला केही पनि नहुने ठाउँमा आजकल चाहिँ यत्रो मेसिनहरू त्यहीँ बसिरहेछ, यत्रो पुरै होइन। जस खुसी खुसी लाग्छ गाइज। त्यो राम्रो भइरहेछ। हुइली हान्दै जाउँ चट्ट। दिपेन अगाडि छ, दिपेन पनि बिस्तारै सिक्दैछ गाइज। त्यही हो, अब चाहिँ दामी भ्लग बनाउनु पर्ने हुन्छ। क्रेसर गाडी म हुइली हान्दै ल अब चाहिँ जाम फेरि एक कोइली गाइज। अनि हाम्रो यहाँ केराका बुटाहरू छन् गाइज। हामी चाहिँ केराका ठानाहरू भन्छ हाम्रो गाउँतिर, अनि हजुरहरूकोतिर के भन्छ गाइज कमेन्ट गर्नुहोला। अनि हाम्रो चाहिँ यस्तो फेरि यस्तो उकालोमा हुइली हान्नु चाहिँ लास्टै गाह्रो हुन्छ गाइज होइन। थाहा नहुन सक्छ कोही कोहीलाई, कोही कोहीलाई चाहिँ थाहा हुनसक्छ। यस्तो गाह्रो हुन्छ किन भन्दाखेरि अगाडिको चक्का चाहिँ उठ्छ, तर यस्तो हुन्छ क्या त्यो के हुन्छ भन्दाखेरि यस्तो अगाडिको चक्का उठिहाल्छ तर पछाडि चाहिँ पेल्न सकिँदैन पाइदलले चाहिँ। त्यो गाइज अब चाहिँ उकालो चट्ट हुँदै हुइली हान्दै जानुपर्ने हुन्छ। अनि त्यो के गर्ने, यस्तै छ हालत खराब, गर्नै पर्यो होइन। यतिखेर नगरे कहिले गर्ने। ल पानी सानी खान्छौँ हामी, अनि भिडियो क्लिप सुट गर्छौँ ढिकतिर। ल है त गाइज।
हुइली ल हुइली हुइली उसले पनि हुइली हान्दैछ। ल ल पछाडिको टायर, पछाडिको टायर। ल ल गाइज पानी खाऊँ होइन।
ल गाइज अब चाहिँ जाऊँ होइन। सो अनि भाइले चाहिँ हुइली हान्दै भन्दैछ मलाई चाहिँ, ल हुइली हानिदिन्छु भाइको लागि। ह्याट तेरिका घच्याक्क लाएर हुइली हान्दै गजक्कै चट्ट पाराले हामी जाँदैछौँ अहिले छेपारेको बाटो हुँदै। ल हाम्रो यहाँ छेपारेका केटाहरूलाई धेरै धेरै मिस गरेको छु होइन। त्यो नभेटियो पनि केटाहरू होइन, कोही कोही साथीहरू भेटियो तर कोही कोही भेटिएनन् केटाहरू। ल माया छ त्यो एमटिभी ज्ञानेन्द्रदेखि माया र माया मात्रै हो, साथ सपोर्ट चाहिँ हजुरहरूकोबाट हो होइन। त्यो गाइज यो भिडियो सेयर गरिदिनु होला त्यहाँको छेबारेको सबैजनालाई होइन। त्यो र हाम्रो केटाहरू पनि त्यहाँनिर छ होइन। त्यो खुसी लाग्छ, हाम्रो केटाहरू पनि छेबारेमा छ। ल छेबारेको केटाहरूको लागि पनि हुइली हो है केटाहरू। ल हामीसँग नभेटियो पनि, मसँग नभेटियो पनि, तर हुइली चाहिँ माया छ है। छेबारेको गाउँमा आएर हुइली हानिदिएको छु होइन। त्यो चट्ट पाराले गाइस त्यो पछाडि चाहिँ गाडी आइरहेछ क्या होइन, कस्तो घ्याँ गरिरहेछ। मेरो हेलमेट पनि यस्तै गर्छ, गाडी आइरहेछ गाडीलाई साइड दिउँ। अनि त्यही नै हो गाइस। ल चट्ट पाराले होइन, कस्तो गाडीहरू आइरहेछ यसी हेर्नु न। मेरो चाहिँ मलाई ठ्याक्क हेलमेट पनि मेरो कुकुर जस्तो घ्या गरिरहेको छ त्यो हावाहरू पसेर। ल दिपेन अगाडि छ त, ल चट्ट पाराले जाउँ गाइस। त्यही नै हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ मजाले। अनि मेरो चाहिँ अगाडि जुन कर्नरिङ हान्दाखेरि रिम्नोको पुलमा किन कर्नरिङ हान्दाखेरि झऱ्यो भन्दाखेरि गाइज हान्न चाहिँ मलाई आउँछ, तर यस्तो भयो क्या गियरहरू झऱ्यो क्या, अटोमेटिक गियरहरू झऱ्यो। मैले चाहिँ जुन त्यो डिरेलरमा स्प्रिङ लगाएको छु त्यसले चाहिँ छ्याट्ट पारेर तल डाउन गरिदियो क्या, सिफ्टरलाई झारिदियो, सिफ्टर झराइदियो। अनि त्यही भएर चाहिँ गियर त्यस्तो गियरहरू झरेको गाइज। अहिले चाहिँ कर्नरिङ हान्छु हान्छु फेरि हान्छु गाइज है। ल अब चाहिँ त्यही माथि डाँडा गएर अनि डाँडाबाट फेरि झर्नुपर्ने हुन्छ गाइज। ल अब चाहिँ हामी यहाँ हिराल्नुपर्ने हुन्छ साइकल। हस् त।
सो फाइनली गाइज माथि आइपुग्यो अनि जानुपर्ने हुन्छ हामी चट्ट पाराले मजाले होइन। रिम्नोको गाउँ हेर्दै, सरी गाउँ भन्छु, बजार हेर्दै चट्ट पाराले जानुपर्ने हुन्छ। अनि त्यो रिम्नोको बजार चाहिँ पारी छ। अनि म चाहिँ हामी दुईजना चाहिँ यहाँ वारी छु गाइज। अनि आजको राइड चाहिँ सिङ्गल ट्र्याक जाने भनेको ठ्याक्कै 5 5:30 जति भइसक्यो, त्यही भएर चाहिँ जानै पाइएन गाइज। त्यसको लागि I'm so sorry भन्न चाहन्छु। यस्तो फुल रोडमा ल्याएको भिडियो ल्याएकोमा हजुरहरूलाई धेरै माफी माग्न चाहन्छु गाइज, किन भन्दाखेरि आज जानै पाइनँ कि टाइम पनि भएन मसँग, त्यस्तै चलिरहेछ गाइज जिन्दगी होइन। अब चाहिँ त्यो यसो एसी सेसी गरिसकेपछि जाम्ला गाइज। भिडियो बनाउन त टाढै जानुपर्छ गाइज, त्यो भिडियो हेरेर साथ दिनु होला त्यतिन्जेलसम्म भन्न चाहन्छु। अनि जस माया गरिरहनु भएको छ आउने दिनमा पनि माया गरिरहनु होला भन्न चाहन्छु। हजुरहरूको साथ सपोर्टले गर्दा म धेरै माथि जानुपर्ने छ होइन, हजुरहरूको साथ र सपोर्टले गर्दा। अनि हजुरहरूलाई पनि मलाई माथिसम्म पुर्याउने हजुरहरूको पनि हात छ होइन। अनि हजुरहरूको सपना पनि होला मलाई माथिसम्म पुर्याउँछु भन्ने होइन। सो यो सपनाहरू हामी पुरा गर्नुपर्ने हुनेछ गाइस। त्यो माया र साथ सपोर्ट देखाइरहनु भएको छ, भिडियो पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। धेरै खुसी लाग्छ हजुरहरूले धेरै माया र साथ सपोर्ट देखाउनु भएको छ। अनि यो चाहिँ हाम्रो गेट होइन गाइज, यो चाहिँ गेट होइन। यस्तो बोल्न कन्फिडेन्ट पनि आइरहेको छैन क्या, 2-3 दिन भइसक्यो भिडियो नबनाएको। अनि यो चाहिँ हाम्रो उतादेखि हामी अहिले आएको चाहिँ हामी उता चाहिँ आठ बिस्कोट भन्छ गाइज होइन, छेपारेतिर चाहिँ। अनि उतातिर छ नि, उतातिर चाहिँ लेफ्ट साइडतिर चाहिँ सानीबेरी भन्छ, सानीबेरी भन्छ उतातिर चाहिँ। मैले थाहा पाएको चाहिँ त्यही नै हो गाइज। अनि यो गेट चाहिँ हाम्रो welcome गर्ने होइन, जाजरकोट र अनि उता यताउता गर्दाखेरि चाहिँ त्यही हो। अनि अगाडि चाहिँ यहाँनिर हुइली बिग्रिरहेको थियो, किन भन्दाखेरि सिफ्टर चाहिँ मेरो काम गरिरहेको थियो, तर सिफ्टर चाहिँ जुन मैले स्प्रिङ लगाएको छु हजुरहरूलाई पनि थाहा होला, गियर डिरेलरमा, त्यो गियर डिरेलरमा लगाएको स्प्रिङले चाहिँ स्याट्ट पारेर सिफ्टरलाई डाउन गरिदियो क्या। रिजन चाहिँ त्यो थियो, त्यही भएर चाहिँ अगाडि सकेको थिइनँ, अहिले चाहिँ हानिरहेको छु गाइज। त्यो चट्ट पाराले जानुपर्ने हुन्छ। अनि हामी कस्तो मजाले जानुपर्ने हुन्छ, यस्तो रिम्नाको बजार हो गाइज त्यो। अनि हामीलाई चाहिँ जहाँ गयो पनि कुकुरले छोड्दैन क्या हो गाइज, तेरिका मलाई त वाक्कै लाग्छ यो कुकुरको बानी यार, तेरिका जहाँ गए पनि छोड्दै छोड्दैन क्या गाइज हामीलाई चाहिँ कुकुरले होइन। अनि रुकुम खलङ्गा गयो भने दिपेनलाई खेदिरहेको थियो, अहिले पनि खेदिरहेको छ गाइज। त्यो ल चट्ट पाराले जाऊँ होइन मजाले। अनि त्यही नै हो। अनि कहाँ हान्छ यो कुकुर त।
सो आजको भिडियो कस्तो लाग्यो गाइज कमेन्ट समेन्ट गर्नु होला। अनि त्यही नै हो, माया देखाइरहनु भएको छ, सो यसरी नै माया र साथ सपोर्ट देखाउनु होला अनि भिडियो सेयर गरिदिनु होला। अनि अर्को कुरा, नेपालमा म मात्र छौँ कि या त अरू कोही पनि हुनुहुन्छ होइन, यो यस्तो चक्का खोलेर अनि नेपालको झन्डा बोकेर पुलमा हुइली हान्ने। सो रिसर्च गर्नु होला हजुरहरूले, यदि भेटाउनु भयो भने मभन्दा अगाडि हुइली हान्नु भएको छ भने ठिकै छ पुलमा, त्यही पनि नेपालको झन्डा बोकेर अनि अगाडिको चक्का खोलेर गाइज, अरू होइन होइन। सो त्यही हो, कस्तो छ रिसर्च गर्नु होला गाइज, यदि भेटाउनु भयो भने कमेन्टमा छ अरू भनेर भन्नु होला। सो आजको ब्लग अनि के कस्तो लाग्यो कमेन्ट गर्नु होला, भिडियो सेयर गरिदिनु होला युट्युब फ्यामिलीहरू भन्न चाहन्छु। अनि त्यही नै हो ल, अनि हामी चाहिँ छिट्टै अर्को ब्लगमा भेटौँला गाइज। हस् त, नमस्ते।